बिजी पानी परेको होला। फ्रेन्ड्स, यतातिर हामीले ल्याएर पनि यतातिर बाँधिसक्यौँ। हजुर फ्रेन्ड्स, देख्नुहोस् त यतातिर, उतातिर हाम्रो भैँसी छ, भैँसी हाम्रो। सो हेलो फ्रेन्ड्स, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरू चाहिँ मेरो नयाँ भिडियोमा। I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अल my friends, र म पनि सन्चै छु। अनि अहिले चाहिँ म जान लागेको छु उ त्यो परतिर रोडतिर, किनकि बाख्रा ए सरी त्यो के अरे भैँसी चराउनका लागि। सो आज चाहिँ अनि पानी परेर अहिले भर्खर चाहिँ रहिरहेछ। सो हजुरहरूले आजको भिडियो हेर्दै गर्नु होला my friends. अरू फ्रेन्ड्स, यतातिर देख्नुहोस्, यतातिर चाहिँ हाम्रो भैँसीहरू चरेछ होइन। अनि अहिले चाहिँ भर्खरै चाहिँ म नुहाएर आएको अब फ्रेन्ड्स, पानी परेको बेलामा बाछालाई पानीले भिजाएर।
उखानलाई अब एकछिन गएर बाँधिदिनु पर्छ। कहिले हाल्ने, अहिले हाल्ने कि?
लु यतातिर चाहिँ हाम्रो भैँसीहरू चढ्दै फ्रेन्ड्स होइन। पानी पऱ्यो फेरि पनि अब फ्रेन्ड्स, पानी परेको देख्नुहोस् हजुरहरूले। मैले यस्तो त्यो छोटो अनि त्यो बिग्रेको छाता लिएर आएर यतातिर मैले ओढेर बसिरहेको छु होइन। हजुरहरूले यतातिर देख्न सक्नुहुनेछ, पानी परिसक्यो। हजुरहरूलाई त केही बोलु। यतातिर चाहिँ हाम्रो भैँसीहरू चढ्दैछिन् अल my friends होइन। छाता हेर्नुहोस् न, छाता, मेरो छाता हेर्नुहोस् न अल my friends, छाता गति। अल my friends, यतातिर देख्नुहोस्, रात परेको बेला यसरी पानी परेको बेला पनि भैँसीहरू चढ्दैछ। हजुरहरूले देख्न सक्नुहुनेछ। म यता चाहिँ यतै म चाहिँ अनि म चाहिँ यतातिर छाता ओढेर बस्दैछु अल my friends. ऊ त्यतातिर हुनुहुन्छ, देख्नुहोस् यस्तो पानीमा चरिरहेछ हाम्रो भैँसीहरू। फ्रेन्ड्स, यस्तो पानी परेको बेला चाहिँ अघि चराउँदा चाहिँ पानी परेको थिएन अल my friends होइन। अनि अहिले चाहिँ पानी पऱ्यो कि त्यही भएर। अल my friends, देख्नुहोस् है, देख्नुहोस् यतातिर हजुरहरूले देख्नुहोस्, यतातिर भैँसीहरू चरिरहेछ त्यही नि धारातिर। हजुरहरूलाई केही बोल्नु, यतातिर पानी पनि परिरहेछ थोर थोरै। आजको काम भनेको चाहिँ हाम्रो भैँसी हेर्ने, बारीमा घाँस सकियो कि अहिले my friends होइन। अनि त्यही भएर रोडतिर भैँसी चराउँदैछौँ हामीले चाहिँ। हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ पानी परेको छ, तर म चाहिँ छाता ओढेर बसिरहेको छु। यतातिर नै ओढाउनु पर्ने हुन्छ छाता। अल my friends, कोदोको बिउ हेर्नुहोस् न, आम्बो झार आएर गोड्ने बेला भइसकेको छ कि अल my friends कोदोको बिउ। यतातिर हाम्रो गाउँतिर पानी परिरहेछ, पानी। अल my friends, पानी परेको बेला चाहिँ हामीले यसरी बाख्रा चराउनु पर्ने हुन्छ। हजुर। अल my friends, पानी परेको बेला चाहिँ हामीले चाहिँ यसरी कुखुराहरू चराउनु पर्ने हुन्छ, कुखुरा रे भैँसीहरू चराउनु पर्ने हुन्छ। हजुरहरूले यतातिर देख्न सक्नुहुने छ। यतातिर देख्नु सक्नु फ्रेन्ड्स, यतातिर फ्रेन्ड्स देख्नुहोस् त, यतातिर उतैतिर हाम्रो भैँसी छ, भैँसी, हाम्रो भैँसीहरू अब चाहिँ लगेर बाँड्नु पर्ने हुन्छ होला है सायद। हाम्रो फ्रेन्ड्स देख्नुहोस् मेरो छाताको गति। हजुरहरूले यस्तो छाता वरिवरि गर्नुपर्ने हुन्छ, भैँसी चराउनु पर्ने हुन्छ। त्यही पानी परेको बेला हजुरहरूलाई केही बोलु my friends. त्यतातिर आउँदैछु। अल my friends, भैँसीहरू चाहिँ त्यतै चर्दैछिन् होइन। अब यो छातालाई चाहिँ यता राख्नु पर्यो।
छाताको चाहिँ काम छैन, अब अलिअलि पानी परिसक्यो कि। अब म बिउ हेर्न जाँदैछु त्यतातिर कोदोको, अस्ति भर्खरै राखेको कि अल my friends होइन। आम्बो कत्रो ठुलो ठुलो भएको जस्तै लाग्यो कि मलाई। देख्नुहोस् देख्नुहोस् अल my friends, कोदोको बिउ रोप्ने बेला भइसक्यो अल my friends. बल्ल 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 हिजो कसरी हामीले मकै गोडिसकेका थियौँ, फेरि कोदो रोप्ने बेला भइसक्यो त कति छिटो।
खूब मिठो लाग्दो रहेछ।
हाम्रो गाईहरू चाहिँ यतातिर आइसकेकी छिन्। अब यिनीहरूलाई चाहिँ हामीले बाँध्नुपर्छ अल my friends. उतातिर उतातिर परतिरबाट चरेर यतातिर देख्न सक्नुहुनेछ हजुरहरूले। मकै खानलाई बाठी छिन् मुइचाङ। चल्नुहोस् अब गोठतिर मालिकहरू, चल्नुहोस्।
हिँड्ने हिलोमा लम्पसार परेर बस्ने।
यो भैँसीहरू नि अचम्मको रहेछ।
के हेरेको भाइ, के हेरेको? त्यहाँ लगेर नुहाउने बानीको भइसिन, त्यो पर नुहाउनु गएको।
नुहाउनु गयो कि के गर्छ हड्डी?
चलो चलो।
त्यसोमा बस्नु पर्ने। आइज है हड्डी। मर्ने गरी दिनु छैन।
फ्रेन्ड्स, यतातिर हामीले ल्याएर पनि यतातिर बाँधिसक्यौँ। हजुरहरूले देख्न सक्नुहुनेछ गोठतिर। यिनीहरूलाई पानी परेको बेला बाहिर नै बाँधिसक्यौँ हामीले चाहिँ होइन। अल फ्रेन्ड्स, अब म चाहिँ यतातिर कोदालो र के भन्छ अरे, म चाहिँ यतातिर कोदालो र छाता लिएर चाहिँ जाँदैछु घरतिर। हजुरहरूले देख्न सक्नुहुनेछ यतातिर। के विधि पानी परेको होला हेर्नुहोस्, के विधि पानी परेको होला यसरी। पानी परेको बेला देख्नु त मैले चिउरा खाँदैछु, चिउरा घर आएर पनि होइन। देख्नु सक्नु फ्रेन्ड्स, के विधि पानी परेको यसरी हो। पानीको बेला यसरी मोबाइल चलाएर बस्नुपर्छ अल my friends होइन। पानीले गर्दा हजुरहरूले केही नि सुन्नुहुन्न होला। ओके अल my friends, यतातिर चाहिँ हामी गोठबाट आएर पनि यत्रो पानी परिसकेको छ, हजुरहरूलाई थाहा नै भइसक्यो होला होइन। अनि मैले छाता पनि खाइसकेँ चिउरा। अल my friends, अब यस्तै हो अनि बस्ने त्यही हो काम। अनि आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि सर्ट भिडियोमा। Bye bye my friends.